नमस्कार, पावर न्युजमा स्वागत छ। म चिरञ्जीवी देवकोटा। संविधान सभाको चुनावमा भाग लिन्न भनेर बहिष्कार गर्नेहरूको कुरा एकातिर छ भने अर्कोतर्फ चुनावमा भाग लिन र त्यो पनि पहिलो नम्बरको दल हुनका लागि तछाड मछाड गरेको दृश्य देख्दा अब चाहिँ पक्कै पनि चुनावको माहौलमा रंगिएका रहेछन् दलहरू भन्ने एउटा अनुभूति देशवासीले पाएका छन्। मंगलबार निर्वाचन आयोगले दलहरूको दर्ता प्रक्रिया सुरु गरेको छ चुनावी प्रयोजनका लागि। सुरुमा जो दर्ता हुन पुग्यो त्यही दलको चुनाव चिन्ह पहिलो नम्बरमा रहने भएका कारण मतपत्रमा यही ठाउँका लागि मंगलबार लिगलिगे दौड जस्तै दृश्य देखियो। यद्यपि कसले जित्यो यसको फैसला भने हुन पाएन, किनकि दुईवटा प्रमुख दलहरूले दाबी गरे म पहिलो भनेर। दृश्य जस्तोसुकै भए पनि चुनावले मात्र देशलाई यति बेलाको यो संक्रमणकालीन दलदलबाट मुक्ति दिन सक्ने अवस्थामा चुनावमा दलहरू लागेको दृश्य पक्कै पनि आकर्षक थियो। आजको पावर न्युज सुरु गर्छौं यही दृश्य र दुई दलहरू बीचको दौडबाट।
बहादुर भवन स्थित यो निर्वाचन आयोगको कार्यालय मंगलबार बिहानभर जसो यो कार्यालय परिसरमा दलका नेताहरूको निकै चहल पहल देखियो। यो दृश्य कुनै आन्दोलनको नभई दल दर्ता गर्ने क्रममा पहिलो हुने होडमा एकीकृत नेकपा माओवादी र नेकपा एमालेका कार्यकर्ता बीच देखिएको विवादको हो। निर्वाचन आयोगले दल दर्ताका लागि दरखास्त आह्वान गरेको पहिलो दिन नै निर्वाचन आयोगमा यी दुई दलले केही बेर रस्सा कसी गरे। यसरी दल दर्ता गर्ने क्रममा एकीकृत नेकपा माओवादी र नेकपा एमाले दुवै दलले आफू पहिला दल दर्ता गराउन आयोग कार्यालय प्रवेश गरेकाले आफू नै पहिलो नम्बरमा पर्नुपर्ने भन्दै विवाद चर्काएपछि आयोग परिसर केही बेर तनावग्रस्त बन्न पुग्यो। दुई ठूला वाम दल ए माओवादी र एमाले दल दर्ता गराउन आफू नै पहिला आएको भन्दै आफ्नो दल एक नम्बरमा दर्ता हुनुपर्ने विवाद चर्कँदै जाँदा हात हालाहालको स्थिति उत्पन्न हुन पुगेको थियो। मंगलबार आयोग खुल्नु करिब 5 घण्टा अगाडि नै दुवै दलहरू दल बलसहित आयोग कार्यालय पुगेका थिए। दल दर्ताका लागि तछाड मछाड गर्दै पुगेका यी दुई दलका नेता तथा कार्यकर्ताहरूले आफूहरू नै पहिला आएको दलिल दिइरहेका थिए।
यहाँका केही सुरक्षाकर्मीहरू आउनुभयो, सिभिल ड्रेसमा हुनुहुन्थ्यो, तपाईँहरू को पहिला आउनुभएको? हामीले भने हामी पहिला आएको भन्यौँ। र फणेन्द्रजीले के भन्नु भने उहाँ एक मिनट मात्रै पहिला आउनुभएको भनेर उहाँले भन्नुभयो। र त्यो एक मिनट अगाडि भने उहाँ अगाडि आउनु भएको हो भने उहाँलाई अगाडि राख्नु भने कुर्सीको व्यवस्थापन प्रहरीले आफैले गर्नुभयो। अगाडिको कुर्सीमा हामी बसेका छौँ, हाम्रो साथी बस्नु भएको छ। त्यसको यदि त्यो प्रमाण तपाईँहरूलाई चाहिन्छ भने त्यसको फोटो हामीसँग छ। त्यसभन्दा पछिल्लो कुर्सीमा फणेन्द्रजीको झोला राखिएको छ र त्यसभन्दा पछाडिका दुईवटा कुर्सीहरू खाली थिए। तर पछाडि उहाँहरूले चाहिँ हामी त बाहिर पो आएका थियौँ त, बाहिर त हामीलाई छिर्नै दिएन, अलि एक्सेस भएका मान्छेलाई कोट लाउने मान्छेलाई छिर्न दिइहाल्यो, अरूलाई त दिएन भन्ने लगायतका नाना भाँतिया कुरा राख्नुभयो।
हाम्रा साथीहरू चाहिँ 5:30 बजे यहाँ आइपुग्नु भएको रहेछ र हाम्रा साथीहरूलाई चाहिँ अब सुरक्षाकर्मीहरूले रोकेका रहेछन्। अनि त्यसपछि 6:10 चाहिँ एमालेका साथीहरू आउनु भएको रहेछ। उहाँहरूले चाहिँ हामी कर्मचारी हौँ भनेर पस्नुभएछ। हाम्रा साथीहरूले त त्यसो भनेनन्, तर हाम्रा साथीहरू चाहिँ 5:30 बजे नै यहाँ आइपुग्नु भएको रहेछ।
कार्यालय समय अगावै दर्ताका लागि आयोग पुगेका यी दुई दलबीच को पहिला भन्ने विवाद चर्कँदै जान थालेपछि विवाद मिलाउन नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र ए माओवादी उपाध्यक्ष बाबुराम भट्टराई आयोगमै पुग्नु परेको थियो। दल दर्ताका लागि आयोग कार्यालयमा आफूहरू पहिला आएर पहिलो नम्बर बेन्चमा बसेको, त्यसपछि मात्रै ए माओवादी आएको एमालेको तर्क छ। यो सुन्नुहोस्।
हामी सबभन्दा पहिले दर्ता गर्नको निम्ति अफिसमा आएर राखिएको अफिसले व्यवस्था गरेको कुर्सीमा एक नम्बरको कुर्सीमा हामी चाहिँ बसिरहेका थियौँ। त्यसपछि ए नेकपा माओवादी आएर बाहिर सडकको गेटमा चाहिँ हामी पहिला आएका थियौँ भनेर उनीहरूले अहिलेसम्म विवाद खडा गरे।
तर एमालेको यो कुरालाई ए माओवादी स्वीकार्दैन। आफूहरू 5:30 बजे नै कार्यालय आएको भए पनि आफ्ना कार्यकर्ताहरूलाई सुरक्षाकर्मीले गेटबाटै रोकेको तर अन्य दलका कार्यकर्तालाई भने छिर्न दिएको तर्क माओवादीको छ। यो पनि सुन्नुहोस्।
बिहानै 5:30 बजे नै यहाँ दर्ता गर्नको निम्ति उपस्थित भएको थियो, तर गेटबाट भित्र प्रवेश गर्न दिएन। पछि त्यसको 40 मिनटपछि नेकपा एमालेका केन्द्रीय सदस्य अग्नि खरेलजी आउनुभएछ। उहाँ अलि चिने जानेको व्यक्ति परेको हुनाले र उहाँले भित्री अफिसरहरूसँग भेटघाट गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको हुनाले उहाँलाई प्रवेश गर्न दिएछ र उहाँ प्रवेश गरेर आइसकेपछि म अगाडि आएको भन्ने उहाँले दाबी गर्नुभएछ। तर यथार्थमा 40 मिनट पहिले नै हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड विवेक आइसक्नु भएको थियो।
विवादको चुरो यति नै थियो।
हामी सबभन्दा पहिले दर्ता गर्नको निम्ति अफिसमा आएर राखिएको अफिसले व्यवस्था गरेको कुर्सीमा एक नम्बरको कुर्सीमा हामी चाहिँ बसिरहेका थियौँ। त्यसपछि ए नेकपा माओवादी आएर बाहिर सडकको गेटमा चाहिँ हामी पहिला आएका थियौँ भनेर उनीहरूले अहिलेसम्म विवाद खडा गरे।
बिहानै 5:30 बजे नै यहाँ दर्ता गर्नको निम्ति उपस्थित भएको थियो, तर गेटबाट भित्र प्रवेश गर्न दिएन। पछि त्यसको 40 मिनटपछि नेकपा एमालेका केन्द्रीय सदस्य अग्नि खरेलजी आउनुभएछ। उहाँ अलि चिने जानेको व्यक्ति परेको हुनाले र उहाँले भित्री अफिसरहरूसँग भेटघाट गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको हुनाले उहाँलाई प्रवेश गर्न दिएछ र उहाँ प्रवेश गरेर आइसकेपछि म अगाडि आएको भन्ने उहाँले दाबी गर्नुभएछ। तर यथार्थमा 40 मिनट पहिले नै हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड विवेक आइसक्नु भएको थियो।
आफूहरू नै पहिला आएकाले पहिलो नम्बर दल आफूहरू नै हुनुपर्ने दुवै दलको दाबीले विवाद चर्किएको भए पनि निर्वाचन आयोगले सूचना जारी गर्दै दर्ताक्रम संख्या पछि निर्धारण गर्ने बताएपछि विवाद समाधान भएको थियो। अहिलेलाई भने नेकपा एमाले पहिलो नम्बरमा दर्ता भएको छ र ए माओवादी दोस्रो नम्बरमा सूचीकृत भएको छ। यता दल दर्ता गर्न आयोग पुगेका नेपाली कंग्रेस र राप्रपा नेपालका कार्यकर्ताहरू पनि यी दुई दलको रमिता हेरेर बसेका थिए। पहिलो हुनैका लागि दुवै वाम दलले गरेको विवादका कारण दल दर्ता प्रक्रिया ढिलो हुन गएको भन्दै राप्रपा नेपालका कार्यकर्ताले ठूला दलको मारमा आफू परेको गुनासो गरेका छन्।
सङ्क्रमणकाल चाहिँ नि ठुलो दलहरूको विवादको कारणबाट भइरहेको सर्वविदितै छ। आज पनि यो दल दर्ता गर्ने प्रक्रिया ढिलाइ हुनको कारण पनि यिनीहरूकै गैर जिम्मेवारी र विवादको कारणबाट भएको हो।
राप्रपा नेपालले उछिनेका कारण चौथो हुन पुगेको नेपाली कंग्रेसले यी दुई दलको विवादलाई लिगलिगको दौडमा पहिलो भए जस्तो नहुने बताएको छ।
गर्यौँ। आज निर्वाचन आयोगले चाहिँ आह्वान गरे अनुसार प्रक्रिया पुर्याएर अब यो कुन नम्बरमा दर्ता के नम्बर दर्ता भन्ने कुरा यो लिगलिगमा राजा हुँदाखेरि चाहिँ दौडेर राजा जो पहिलाको ऊ राजा हुने भन्ने कुरा त होइन नि। यो त चाहिँ निर्वाचन आयोगको चाहिँ आफ्नै किसिमको नियम कानुन छ, प्रक्रिया छ, त्यो अनुसार चाहिँ उनीहरू आफैले चाहिँ यो चाहिँ चुनाव चिन्हदेखि लिएर हरेक कुराहरू को चाहिँ निर्धारण उनीहरूले गर्छ। अब यो चाहिँ दर्ता प्रक्रियाको आधारमा हुने कुरा होइन।
बिहानको विवादलाई विवाद किन गरेछन् त त्यहाँ तपाईँले यसो बुझ्दाखेरि?
अब बिहानको विवाद हामीले गरेन, माओवादी र एमाले गरे, उनीहरू आफ्नो झगडा गर्छन् जहिले पनि। अब।
नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौला पनि पहिलो नम्बरमा पर्ने होडमा विवाद गर्नुमा कुनै तुक नरहेको टिप्पणी गर्छन्।
निर्वाचन आयोगको एउटा नियम हुन्छ, त्यो नियमको आधारमा दर्ता गर्ने हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भन्ने कुरा के अर्थ लाग्छ? 10 बजे खुल्ने हो आयोग कार्यालय होइन। अब कोही रातभरि सुत्यो छ छैन त्यसको अर्थ नलिनु मेरो आफ्नो विचार हो।
जस्तो
अहिले तपाईँले सोद्धा पनि भर्खर 8:45 हुँदैछ होइन, 9 पनि भइसकेको छैन।
भनेको ढोकामा बस्नुको अर्थ छैन।
मेरो विचारमा अर्थ छैन।
काङ्ग्रेस फर्स्ट हुन्छ कि?
अनि आयोगको कार्यालय खुल्ने 10 बजे हो होइन, 10 बजे आउने हो, आएकाहरूलाई दर्ता गरिदिने हो। अब चुनाव चिन्ह कसरी दिने भन्ने कुरा आयोगको बैठक बेला उहाँले नियम बनाउनु होला नि त।
दर्ताक्रम अनुसार मतपत्रमा चुनाव चिन्ह रहने भएकाले पनि पहिलो हुनका लागि सबैजसो दलहरू तछाड मछाड गर्ने गर्छन् र दलहरूको यस्तो रस्सा कस्सीले चुनावी वातावरण बनेको जस्तो देखिए पनि दल दर्ता गर्ने बेलामा जिम्मेवार भनिएका दलहरूले देखाएको विवाद त्यति स्वाभाविक भने छैन। दल दर्ताको पहिलो दिन मंगलबार नेकपा एमाले, एकीकृत नेकपा माओवादी, राप्रपा नेपाल, नेपाली कंग्रेस, माले, तमालोपा, सद्भावना नेपाल नागरिक, राष्ट्रिय बहुजन मधेस समाजवादी पार्टी, राष्ट्रिय जनराज्य परिषद पार्टी, जन युनिटी कोअपरेटिभ पार्टीले क्रमशः दल दर्ता र दल नवीकरणका लागि आवेदन दिएका छन्।
दर्शकहरू, नाराबाजी मात्र होइन, ठेलमठेल पनि भयो। केही बेर वार्ता पनि चल्यो, तर सहमति भएन, विगतकै निरन्तरता जस्तो। अनि निर्वाचन आयोगले नाम लेख्यो, तर मतपत्रमा चुनाव चिन्ह कसको अगाडि राख्ने भन्ने कुराको निर्णय भने अहिले नगर्ने, पछि मात्रै यसबारे प्रश्न पार्ने बतायो। यसपछि साम्य बनेका दुई दलका मुखपत्रहरू यति बेला हामी अगाडि ऊ पछाडि भन्ने तर्कनामा व्यस्त छन्। यद्यपि देशमा यति बेलाको यो दृश्यले दिएको तरङ्गले सबैमा एउटा कुराको भने एक मत बनाएको छ। अब देशमा चुनाव भयो, हुन्छ र देश चुनावमय बनेको छ। चुनावमा देश गयो, देशमा चुनावको वातावरण बन्यो।
दल दर्ता गर्न आफूहरू नै छिटो आइपुगेको दावी गर्दै एक नम्बरको दल दर्ता गर्न एकीकृत नेकपा माओवादी र नेकपा एमाले बीच केही बेर विवाद देखिएको भए पनि नेताहरूले मुलुक निर्वाचनमय बन्दै गएको दावी गरेका छन्। उनीहरूको दावी छ कि यो माहौल अब तल्लो स्तरसम्म पुग्नेछ। निर्वाचन आयोगले दल दर्ताका लागि आह्वान गरेको पहिलो दिन दल दर्ता गर्न पुगेका अधिकांश नेताहरूले देश निर्वाचनको माहौलतर्फ अगाडि बढेको प्रतिक्रिया सञ्चार माध्यम मार्फत दिइरहेका थिए भने भोट माग्न समेत उनीहरू पछि परेनन्। दल दर्ता गर्ने क्रममा विवाद भएपछि विवाद मिलाउन पुगेका नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले दल दर्ता सुरुसँगै मुलुक निर्वाचनको माहौलमा प्रवेश गरेको भन्दै दलहरू उत्साहपूर्वक निर्वाचनमा होमिएको बताएका छन्।
दलहरूका बीचमा चुनावमा जाने जुन तदारुकता देखा परेको छ त्यसले देशमा बिस्तारै निर्वाचनको वातावरण बनाउँदै लानेछ। यो सकारात्मक पक्ष हो र हामी सबै मिलेर अब संविधान सभाको निर्वाचन सफल पार्नतिर लाग्नुपर्छ। हाम्रो पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी संविधान सभाको दोस्रो निर्वाचन पूर्ण रूपले सफल पार्न प्रतिबद्ध छ।
निर्वाचनको समयमा सानातिना विवादहरू देखिने भएको भन्दै आपसी छलफल र संवाद मार्फत समस्याको समाधान गर्नुपर्ने दलहरूको तर्क छ। निर्वाचन आयोगमा दल दर्ताका लागि देखिएको राजनैतिक दलहरूको उत्साहले पनि मुलुक निर्वाचनमय बन्दै जान थालेको छ। नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाको बुझाइ यस्तो छ।
चुनाव पार्टीहरू आफ्नो आफ्नो कार्यक्रम लिएर, आफ्नो घोषणापत्र लिएर जान्छन्। मूल रूपबाट यो संविधान सभाको निर्वाचन हो, यो सामान्य संसदको निर्वाचन होइन। आगामी संविधान सभाले कसरी संविधान बनाउनु पर्छ भन्ने विषयमा, खास गरिकन सङ्घीयताको विषयमा, शासकीय प्रणालीको विषयमा राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण सार्वजनिक गर्छन् र त्यो पार्टीहरूले प्रस्तुत गरेको सङ्घीयताको इस्यु र शासकीय प्रणालीका सन्दर्भमा प्रस्तुत गरेका इस्युहरू मूलत जनताको छलफलको विषयका केन्द्रीय विषयहरू बन्दछन्। त्यस कारणले विगतमा संविधान सभा 4 वर्षको कार्यकालबाट पनि असफल भयो, संविधान आउन सकेन। मूल कुरो मुलुकका लागि यो दुर्भाग्यको कुरा छ। त्यसैले आगामी संविधान सभाले फेरि पनि सबै दलहरू मिलेरै संविधान बनाउन सक्नुपर्छ। कुनै एउटा विशेष दलले, दुईटा विशेष दलले मात्रै संविधान बनाउन सक्ने पोजिसन छँदै छैन, फेरि पनि हुँदैन, यथार्थ कुरा हो। त्यस कारणले एउटा दलहरूको बिचमा एउटा हार्दिक वातावरण बनाएर, शान्तिपूर्ण वातावरण बनाएर चुनावलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने गरिकन राजनीतिक दलहरू प्रस्तुत हुनुपर्छ जनताका बिचमा। आज पहिलो दिन दर्ता गर्ने दिन, अब हिजो निर्वाचन आयोगको सूचना निस्क्यो, अब आज दर्ता हुन्छ भनेको 10 बजेपछि दर्ता हुने हो होइन। 10 बजेपछि दर्ता गर्नको लागि राजनीतिक दलहरू अहिले यहाँ आएका छन्। अब एक महिनासम्म जारी रहन्छ यो, कति नयाँ दलहरू आउँछन्, त्यसपछि समग्र मूल्याङ्कन हुन्छ।
मुलुकमा निर्वाचनको वातावरण बन्दै गएको र अब सबै राजनीतिक दलहरू निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई सहयोग गर्दै अगाडि बढ्नुपर्ने एमालेका महासचिव ईश्वर पोखरेल बताउँछन्।
त अहिले निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यक्रम, औपचारिक ढङ्गले सार्वजनिक गरेको कार्यक्रमलाई हामीले सम्मान गर्दै आफ्नो दल दर्ता गर्ने प्रक्रिया अन्तर्गत अहिले आएका हौँ र यसले चाहिँ निर्वाचनमा राजनीतिक दलहरू उत्साहका साथ सहभागी हुन्छन् भन्ने कुरा पनि देखाउँछ। जहाँसम्म अरू असन्तुष्ट पक्षहरूको कुरा छ, उहाँहरूसित पनि सार्थक संवाद गर्नुपर्छ, सरकारको तर्फबाट, निर्वाचन आयोगको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट गर्नुपर्छ र सबै पक्षहरूलाई समेटेर जानुपर्छ, किनभने यो आम रूपमा संसदको चुनाव होइन, संविधान सभाको निर्वाचन हो। सबै राजनीतिक दलहरूको सहमतिबाट यो निर्वाचनको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसको लागि हामीले सार्थक वार्ता गर्नुपर्छ।
दल दर्ताका लागि मंगलबार निर्वाचन आयोग पुगेका दलहरूले अहिले निर्वाचनको विरोध गरिरहेका दलहरूलाई पनि छलफल र संवादको माध्यमबाट निकास निकाल्न आग्रह गरेका छन्। मंगलबार दल दर्ताका लागि निर्वाचन आयोग पुगेका दलहरूले दल दर्ताको सुरुवातसँगै मुलुकमा निर्वाचनको वातावरण बनेको दावी गरेका छन्। यद्यपि मोहन वैद्य नेतृत्वको नेकपा माओवादी लगायतका 33 दलले भने विरोध जारी नै राखेका छन्। उनीहरूले निर्वाचन हुन नदिने र बिथोल्ने सम्मका धम्की दिएपछि अझै निर्वाचनमा आशंका छ। सरकारले पनि छिटोभन्दा छिटो निर्वाचनको मिति तय गरी निर्वाचनको वातावरणलाई अझ बढी रसिलो बनाउन जरुरी छ।
दर्शकहरू, पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी केन्द्रित छौँ यति बेलाको चुनावी माहौलमा। के चुनावको माहौल बनिसकेको हो त? चुनौतीलाई सामना गर्ने शक्ति यति बेलाका मूलधारका दलहरूमा छ वा छैन? जसरी मौकामा उनीहरूले भोट माग्न समेत भ्याए चुनावको निम्ति दल दर्ता गर्ने बेलामा, त्यसै गरी यस्तै वातावरणमा शान्तिपूर्ण रूपमा चुनाव गर्न सम्भव छ त? चुनौती के छन् यो देखाउँछौँ ब्रेकपछि। चुनौती धेरै छ यो संविधान सभाको चुनावको, किनकि यसअघिको संविधान सभाले संविधान दिन सकेन हामीलाई र त्यसका बारेमा भएका आलोचना मात्र होइन, शासकीय स्वरूप र सङ्घीयताका बारेमा हुन नसकेको सहमतिका कारण पनि अझै यो दोस्रो संविधान सभाको चुनावको भविष्य के हुन्छ, चुनाव भइसकेपछि पनि संविधान सभाकै भविष्य के होला, यस्ता गम्भीर प्रश्नहरू छन् यति बेला। र यति बेला नै अर्कोतर्फ 33 दल जसको नेतृत्व नेकपा माओवादीले गरिरहेको छ, उनीहरू बहिष्कारको कुरा गरिरहेका छन्। दल दर्ताको यो समयमा उनीहरूले आफै आएर या कुनै मोर्चाका नाममा या अन्य कुनै नाममा दर्ता गरेनन् भने पक्कै पनि यसले राम्रो सङ्केत गर्ने छैन, असफलतातर्फ लैजान सक्छ चुनावको यो माहौललाई। त्यसैले राजनीतिका अबका केही दिन निकै महत्त्वपूर्ण छन् र भविष्यको झल्को दिनका लागि यति बेला महत्त्वपूर्ण छ र बस यति बेला सबैको कामना छ राम्रो होस्, भलो होस् यो देशको।
ढिलै भए पनि निर्वाचन आयोगले दोस्रो संविधान सभाको निर्वाचनका लागि दल दर्ताको प्रक्रिया थालेर सकारात्मक सुरुवात गरेको छ। देशका लागि यो राम्रो लक्षण हो। यसले चुनावको माहौल सुरु गरेको संकेत गरेको छ। अब राजधानी बाहिर पनि यस्तै रौनक सुरु गर्ने वातावरण सिर्जना भएको छ। तर पनि अझै मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहितका 33 राजनैतिक दल चुनावी प्रक्रियाको विरोधमै छन्। उनीहरूले वर्तमान सरकार र चार दलीय सिन्डिकेट नतोडिएसम्म चुनावमा नजाने बताइरहेका छन्, जुन असारबाट मङ्सिरमा पुगेको संविधान सभाको दोस्रो निर्वाचनका लागि मुख्य चुनौती हो। अहिले निर्वाचन आयोगले संविधान सभाको निर्वाचनको प्राविधिक तयारीलाई जारी राखेको छ, तर यसअघि भएको मतदाता नामावली सङ्कलनमा समेत जिल्ला जिल्लामा अवरोध पुर्याएको नेकपा माओवादीले फेरि त्यस्तै अवरोध गर्ने संकेत दिइसकेको छ। यद्यपि निर्वाचन आयोग दल दर्ता प्रक्रिया सुरु भएपछि संविधान सभाको दोस्रो निर्वाचनका लागि उत्साहित देखिएको छ। संविधान सभाको दोस्रो निर्वाचनमा मुलुकका सबैजसो राजनैतिक दलहरू होमिए पनि नेकपा माओवादी सहितका 33 राजनैतिक दलहरू यो प्रक्रियाको विरोध गरिरहेका छन्, जसले गर्दा संविधान सभाको निर्वाचनका लागि खतरा छ। त्यसैले गर्दा संविधान सभाको दोस्रो निर्वाचनका लागि खिलराज रेग्मी नेतृत्वको सरकार र सुशील कोइराला नेतृत्वको उच्च स्तरीय राजनैतिक संयन्त्रले वार्ता र छलफलका प्रयासहरू थाल्न जरुरी छ। जबसम्म विरोधमा रहेका राजनैतिक दलहरूको माग सम्बोधन हुँदैन तबसम्म संविधान सभाको दोस्रो निर्वाचन सुनिश्चित हुन सक्दैन। त्यसैले विरोधमा रहेका राजनैतिक दलहरूलाई सहमतिमा ल्याउन गम्भीर र घनीभूत पहलको जरुरी छ। यदि यसो हुन सक्यो भने संविधान सभाको दोस्रो निर्वाचन सुनिश्चित हुन सक्छ। त्यसका लागि सरकारले छिटो चुनावको घोषणा गरी अरू तयारी थाल्नुपर्छ।
दर्शकहरू, पावर न्युजमा आज हामीले जुन कामना गर्यौं, देशको राम्रो होस्, भलो होस् सबैको, यो कामना वास्तवमा हरेक नेपालीको अन्तर्मनबाट आएको छ। किनकि यी दलहरूले विगतको जुन असहमतिका रेखाहरू कोरेका थिए त्यसलाई एक खालको निकास दिनुपर्ने दायित्व छ आम सर्वसाधारणमा भने अर्कोतर्फ आफ्नो ऐतिहासिक चाहनालाई मूर्त रूप दिनुपर्ने दायित्व पनि उनीहरूकै काँधमा छ। यही दायित्वका बीचमा उनीहरू कामना गरिरहेका छन् सहमतिका साथ सहज रूपमा, शान्तिपूर्ण रूपमा अगाडि बढोस् देशको यो माहौल। र मंगलबारका दृश्यहरूले पक्कै पनि देश चुनावमय बनेको कुरा देखाएको छ। यसैबाट अझै अगाडि बढ्दै जाओस् मुलुक, यही भन्छौँ र पावर न्युजबाट बिदा माग्छौँ। नमस्ते।